राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज बिहानै हर्क र बालेनको साथ, बालेन र हर्क मिलेर आज रवि लामिछानेलाई अदालत पुगाउँदै। दर्शक महानुभावहरू, आज बिहानै बिहानै हर्क र बालेनले रवि लामिछानेलाई साथ दिएको छ र आज रवि लामिछानेको काठमाडौँ जिल्ला अदालतमा उनको आज तारिक रहेको छ। आज उनको फैसलामा के आउँछ, फैसला हुनेछ, थुन्जिक बहस सुरु हुनेछ 11 बजेदेखि र 11 बजेदेखि भन्दा अगाडि रविलाई बालेन र हर्क सम्पाङले साथ दिएका छन्। यो विषय निकै इन्ट्रेस्टिङ लागिरहेको छ र यो विषयमा हामी छलफल गर्दैछौँ। आउनुहोस्, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हर्क सम्पाङले सामाजिक सञ्जालमा यस्तो स्ट्याटस लेखेका छन्, गिरिबन्दुक, बालुवाटार, मेलम्ची जस्ता घोटालाहरूपछि नलागेर श्रमदान र सर्वदाताहरूको पछि लाग्ने अख्तियारलाई के भन्नु हो भनेर सामाजिक सञ्जालमा यस्तो स्ट्याटस लेखेका छन्। उनले अर्को स्ट्याटस लेख्दै सहकारीको पैसा अबदेखि कसैले पनि आफ्नो जग्गा घरमा लगायो भने त्यो लगाउन पाइने छैन र पाइने मान्छेलाई कारवाही गरिनेछ भनेर पनि अहिले स्ट्याटस लेखेका छन्। यति बेला सामाजिक सञ्जालमा बालेन शाहले एकातर्फी आवाज उठाइरहेका बेला भित्रभित्रै भेटेको कुरा पनि सार्वजनिक भएको छ भने यता हर्क सम्पाङले निकै बाहिर खुलेर नै रवि लामिछानेले सहयोग गरेको प्रष्ट देखिन्छ। आज रवि लामिछाने जसरी भए पनि छुट्याएर छोड्ने भन्ने हर्क र बालेनको ठुलो चेतावनी दिएका छन् भने यता रवि लामिछाने धरौटीमा छुटाउन नखोजिएको सरकारी वकिलले बताएको छ। सरकारी वकिलले आज पनि रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने र आज के त थुन्जेक बहस नै अवरुद्ध गर्ने जस्ता क्रियाकलापहरू रचिरहेका छन्। यता रविका वकिलहरूले भने रविलाई रिहाई गर्ने या धरौटीमा छोड्ने माग गरिरहेका छन्। यस्तै समाचार हेर्न र सुन्न श्रीपाटी नेपाल सब्सक्राइब गर्नुहोला।